Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु सनफ्लावर हेडब्यान्ड। आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मैले ग्रिन कलरको धागो युज गर्दैछु, हुक साइज 3 mm। सुरुमा म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाइसकेपछि चेन 1 तान्ने अनि 6 वटा सिङ्गल क्रोसेट बनाउने। 6 वटा सिङ्गल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने अनि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने। चेन 1 लिइसकेपछि त्यही स्टिचमै एउटा सिङ्गल क्रोसेट बनाउने। रो 2 मा हामीले हरेक स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बनाउँदै जाने हो। टोटल हाम्रो 6 वटा सिङ्गल क्रोसेट हुन्छ। अब हामीले यो धागोमा सियो राखेर यसलाई लुकाइदिनुपर्छ। हामीले यसरी राइट साइडतिर फर्काउनुपर्छ। अब फेरि हामीले हर स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बनाउँदै जाने हो। हामीले चेन 1 बनाएर 6 सिङ्गल क्रोसेट बनाउँदै बुन्दै जानुपर्छ। हामीले यो हेडब्यान्डको लेन्थ जति छ त्यतिसम्म यसरी नै बुन्दै जाने हो। मैले हेडब्यान्डलाई कभर गर्ने जति बुनेर सकिसकेँ। अब हामीले हेडब्यान्डलाई यो भित्र यसरी राख्नुपर्छ।
अब हामीले सियोले सिलाएर यो एन्डलाई पनि बन्द गरिदिनुपर्छ। अब हामीले फ्लावरको बेस बनाउँदैछौँ। फ्लावर बनाउनको लागि मैले 3.75 mm को हुक युज गरेको छु। सुरुमा म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाइसकेपछि चेन 1 तान्ने अनि 6 वटा सिङ्गल क्रोसेट बनाउने। 6 वटा सिङ्गल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 तान्ने अनि त्यही स्टिचमै दुईवटा सिङ्गल क्रोसेट बनाउने। हामीले हर स्टिचमा दुई दुईवटा सिङ्गल क्रोसेट बनाउँदै जाने हो। टोटल हाम्रो 12 वटा सिङ्गल क्रोसेट बन्छ। रो थ्रीमा चेन 1 तान्ने, त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा फेरि दुईवटा सिङ्गल क्रोसेट बनाउने। यसरी नै हामीले रो थ्रीमा टोटल 18 वटा सिङ्गल क्रोसेट बनाउनु पर्छ। रो फोरको लागि चेन 1 तान्ने, त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, थर्ड स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, दुईवटा स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बनाउने अनि थर्ड स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाएर टोटल हाम्रो 24 वटा सिङ्गल क्रोसेट बन्छ। सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 दिने अनि धागोलाई काटिदिने। हाम्रो फ्लावरको बेस बनेर रेडी भइसक्यो। अब हामीले फ्लावरको पेटल्स बनाउँदैछौँ। सुरुमा स्लिप not बनाउने, स्लिप not बनाइसकेपछि धागोलाई अट्याच गरिदिने, चेन 2 तान्ने अनि अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, त्यही स्टिचमै एउटा ट्रिपल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि डबल क्रोसेट र ट्रिपल क्रोसेटबाट यसरी धागोलाई लिएर पिकट बनाउने अनि अर्को स्टिचमा एउटा ट्रिपल क्रोसेट बनाउने, एउटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि त्यही स्टिचमै स्लिप स्टिच गरिदिने।
अर्को स्टिचमा स्लिप स्टिच गर्ने, चेन टू तान्ने, त्यो स्टिचलाई छोडेर अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, एउटा ट्रिपल क्रोसेट बनाउने, चेन टू तान्ने अनि पिकट बनाउने। अनि अर्को स्टिचमा एउटा ट्रिपल क्रोसेट बनाउने, एउटा डबल क्रोसेट बनाउने, चेन टू तान्ने, त्यही स्टिचमा स्लिप स्टिच गर्ने। यसरी नै हामीले फ्लावर्सको पेटल्सहरू बनाउँदै जानुपर्छ। मैले सबै फ्लावरको पेटल्सहरू बनाइसकेँ। अब चेन वान लिने अनि धागोलाई काटिदिने। अब हामीले हेडब्यान्डमा ग्लु लगाएर फ्लावरलाई एट्याच गर्नुपर्छ। फ्लावर हामीले आफ्नो इच्छा अनुसार जहाँ पनि अट्याच गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ कति क्युट सनफ्लावर हेडब्यान्ड बनेर रेडी भइसक्यो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।